है है
आज हामी सिन्धुपाल्चोक जिल्लाको स्याउले गाविस स्थित श्री हर्लाङबर्लाङ मन्दिर परिसरको एकदमै अजीबको र एकदमै अनौठो खालको गुफामा हामी अहिले यहाँ आएका छौँ। हामी जमाजमी 6 जना टिम उपस्थित भइरहेका छौँ। यो गुफाको हामी अन्तिम पोइन्टमा छौँ अहिले।
लाइट अलिक पुगेन।
यो परिसरमा जम्मा जम्मी दुईवटा गुफा हामीले भेटायौँ। दुईवटा गुफामा यो गुफा अलि चाखलाग्दो इन्ट्रेस्टिङ नै रहेछ। हामीसँग Kshitij sir, Kewal sir, Nirajan sir, Dipendra sir र लक्ष्मी मिस र क्षितिज सर, उहाँ इलाम जिल्लाको जो अहिले सिन्धुपाल्चोकको डडुवा भवानी शङ्करमा टिचिङ गर्दै हुनुहुन्छ, उहाँहरू पनि हामीसँगै हुनुहुन्छ।
है।
कस्तो भइरहेको छ क्षितिज सर?
ब्याट चाहिँ रमाइलो लाग्यो कि सर, चमेरो
चमेरो, अवश्य पोखराको चमेरो गुफा भन्दा नि इन्ट्रेस्टिङ लाग्यो है सर।
गजब छ।
अनि केवल सरलाई कस्तो लागिरहेछ?
एकदम मलाई पनि एकदम रमाइलो लागिरहेछ यहाँ, एकदम एडभेन्चर फिल भइरहेछ।
एकदम साहसिक नै रहेछ।
साहसिक
तपाईँहरूले यहाँ देखिरहनु भएको छ, यो सानो प्वालबाट चाहिँ मेरो तपाईँले अनुहार देखिरहनु भएको छ। हामी यहाँ तलबाट छिरिरहेका छौँ, सानो प्वालबाट छिरिरहेका छौँ। निराजन सर, तपाईँले पनि आफ्नो फेस देखाउनुहोस् न एकपल्ट घुमाएर।
हजुर, म आफूभन्दा पनि यतापट्टि चाहिँ एकचोटि घुमाउकै जस्तो लागिरहेछ।
ठिक हो
दिपेन्द्र सर यता बसिराख्नु भएको छ। दिपेन्द्र सरको अनुहार अलिकति अझ अलिक कालो कालो देखिरहेछ, अलिक लाइट नपुगे जस्तो छ।
र ए
आफूपट्टि फर्काइरहेको छु म अहिले र अब किन सरपट्टि फेरि एकचोटि फर्काउँछु।
वास्तवमा प्रकृतिले पोखरालाई कति दिएको होला भनेर हामी डाहा गर्थ्यौँ। पोखरालाई मात्र दिएको होइन रहेछ, सिन्धुपाल्चोक जिल्लालाई पनि दिएको रहेछ। हामीले नखोजेका नभेटाएका मात्र रहेछौँ। हामीले यस्ता किसिमका पर्यटकीय स्थलहरूलाई अलिकति प्रचार प्रसार गर्न सक्यौँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा भने पोखरा बन्नका लागि सिन्धुपाल्चोकमा पनि केही कुराको कमी रहेनछ भन्ने मलाई अहिले भित्रदेखि महसुस भएको छ।
किनजी, अनि तपाईँलाई यो हर्लाङ बर्लाङको बारेमा के पहिल्यै थाहा थियो कि अथवा के कतैबाट सुन्नुभयो?
हजुर, वास्तवमा हर्लाङबर्लाङ मन्दिर छ भन्ने सुसुप्त रूपमा मात्र मैले पहिले सुनिरहेको थिएँ र यो मन्दिरको चौर सफा गर्ने क्रममा एउटा अजीबको ढुङ्गा जसलाई इन्द्रेश्वर महादेव हो भनेर यहाँका स्थानीयवासीहरूले भन्नुभएको छ। त्यो दिन अनौठो किसिमको दिन पनि भएको थियो। पुरै रात परेको दिन, चट्याङ हावाहुरी सहितको दिन र एकजना चट्याङले एकजना मान्छेको ज्यान पनि लिएको दिन थियो र त्यही दिन यो हर्लाङबर्लाङ मन्दिरमा इन्द्रेश्वर महादेवको उत्पत्ति भएको थियो र त्यो इन्द्रेश्वर महादेवको सँगसँगै मानिसहरूको आवत जावतको क्रम बढ्ने क्रममै 4-5 महिनापछि हुनसक्छ यो गुफा पनि भेटिएको। निराजनजी।
किनजी, अनि तपाईँले अहिले यहाँभित्र हामी गुफाभित्र प्रवेश गरिसकेका छौँ होइन, लगभग अब चाहिँ यो एन्ड पोइन्ट नै हो भन्ने हामीलाई लागिरहेछ।
हजुर हजुर,
अनि तपाईँले कस्तो अनुभव गरिराख्नु भएको छ अहिले?
मैले पोखराका विभिन्न गुप्तेश्वर महादेव, महेन्द्र गुफा, चमेरी गुफाहरू पनि हेरेको थिएँ। त्यो गुफा भन्दा पनि अत्यन्त प्राकृतिक, त्यहाँ त केही केही मानव निर्मित संरचनाहरू हामीले देखेका थियौँ भने यहाँ कुनै पनि किसिमका मानव निर्मित संरचनाहरू देखिएको छैन। यो नितान्त प्राकृतिक गुफा हो। यहाँ केही केही सुधारहरू त अवश्य गर्नु जरुरी छ, तर यो अत्यन्तै साहसिक र अत्यन्त रोमाञ्चक गुफा रहेको छ। निराजनजी,
ठिकै छ चाहिँ किनजी, हाम्रो अरू सरहरू पनि हुनुहुन्छ उहाँ होइन तल एकचोटि।
उहाँहरूको पनि प्रतिक्रिया लिउँ न निराजन सर।
हजुर हजुर,
प्रतिक्रिया भन्दा पनि अब होइन
माथि
ब्याट्री सकिने अवस्था छ।
माथि कुद्ने अवस्थामा छ हाम्रो होइन।
अवश्य अवश्य सर, अब हामी लाग्नुपर्छ। ब्याट्री सकियो भने फेरि हामी अहिले निस्किन नसक्ने अवस्थामा हुन्छौँ।
ठिकै छ किनजी, अब एकचोटि क्यामेरामा हेरिदिनु होला, यहाँ अँध्यारो देखिरहेको छ।
हजुर हजुर, हामी सर क्यामेरामा हेरिदिउँ न सर, मेरो त आएको आएकै छ होइन।
एकदम एकदम
अनि सरहरू तपाईँहरूलाई कस्तो अनुभव भइरहेको छ?
एकदम हामीलाई एकदम रमाइलो लागिरहेको छौँ। यहाँ साहस देखाएर हामी यहाँ इन पोइन्टसम्म आएका छौँ, एकदम रमाइलो लागिरहेछ मलाई चाहिँ।
किनजी एकचोटि फेसमा लाइट पनि दिनु होला, अँध्यारो देखिरहेछ।
ए अवश्य,
र यहाँ चाहिँ प्रचार प्रसार गर्न सकेको खण्डमा एकदम पर्यटकीय क्षेत्र बन्ने रहेछ यो पनि भन्ने लागिरहेछ मलाई चाहिँ।
अनि हाम्रो अर्को सरलाई।
यो चाहिँ अब प्राकृतिक रूपमा जुन यसमा हामीले यहाँ चाहिँ गुफाहरू भेटिएका छन्, यसलाई अझै पनि प्रचार प्रसार गर्न आवश्यक छ र यसको विकास गर्दै र सिन्धुपाल्चोक जिल्लामा एउटा पर्यटकीय गन्तव्यको रूपमा यसलाई विकास गर्न सकियो भने यसले अझै पनि सिन्धुपाल्चोकलाई राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा यसले चिनाउन सक्छ भन्ने चाहिँ मैले सोचेको छु।
ठिकै छ। ल फेरि एकचोटि म किन्जीलाई एउटा प्रश्न राख्न चाहन्छु।
हजुर भन्नुहोस् निराजनजी।
हजुर किन्जी, अब चाहिँ भनौँ न, जस्तै अब हामीलाई थाहा भएअनुसार चाहिँ अरू चाहिँ देशवासीलाई पनि यो कुरो चाहिँ थाहा दिनको लागि होइन, अब तपाईँले अथवा चाहिँ यसको संरक्षण र सम्वर्धन गर्नको लागि के के कदमहरू चाल्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, पहिलो कुरा त प्रचार प्रसार नै हो, मिडियाको भूमिका नै धेरै महत्त्वपूर्ण हुन्छ नि राजनजी।
हजुर।
जसरी यहाँ अहिले गुफा छ भन्ने कुरा हामीले रिसेन्टली थाहा पाएका थियौँ र आज हामी आएका छौँ। करिब करिब यसको अब भौतिक संरचनाहरूको बारेमा थोरै प्रचार प्रसार हुनु जरुरी छ जस्तो मलाई लाग्छ। करिब करिब हामी अहिले 25 देखि 30 मिटरभित्र आइरहेका छौँ। अझै सम्भवतः बढी नै होला होइन सर?
लगभग 30, 35 अथवा 40 हुनसक्छ।
30, 35, 40, अबाउट 40 किलोमिटर, 40 मिटर जतिको दूरीमा छ र मानिसलाई ओहोरदोहोर गर्न कुनै समस्या छैन। अलिकति केही केही ठाउँहरूमा थोरै अब सुधार गर्न जरुरी छ। यी यस्ता कुराहरू प्रचार प्रसारमा ल्याइयो र अरू अन्य कुरा त सुगम नै छ निराजनजी, यहाँ आउन कुनै पनि समस्या छैन। अलिकति यहाँ आउने आइपुग्नेसम्मको बाटो जो 15-20 मिनट लाग्ने बाटो त्यसको चाहिँ सुधार गर्न जरुरी छ। यसो हुन सकेमा यो अत्यन्त पोखराको गुफाहरू भन्दा पनि अत्यन्त रोमाञ्चक गुफा रहेको छ निराजनजी।
किन्जी, अब हामीलाई थाहा भएअनुसार अब स्थानीय निकायमा तपाईँको यो चाहिँ भनौँ न, जस्तै स्थानीय निकायहरूले चाहिँ जुन हिसाबले अलिकति भूमिका अझै निर्वाह गरेको छैन जस्तो लाग्छ होइन, त्यसको लागि चाहिँ के गर्नु पर्ला अझ?
हजुर हजुर। अब स्थानीय निकाय विशेष गरेर स्याउले गाविस, चौतारा गाविस र जिल्ला विकास समिति सिन्धुपाल्चोकले यसलाई अलिक महत्त्व दिनुपर्छ। यो गुफाको सुधार, मर्मत सुधार र प्रचार प्रसार यसको चाहिँ केही प्रिन्टेड मिडियाहरूमा पनि र अडियो भिजुअल मिडियाहरूमा यसको अलिक प्रचार प्रसार गरेर यसको निर्माणको सुधारको काममा स्थानीय निकायले अलिक महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ भन्ने लाग्छ निराजनजी।
ठिक छ किन्जी, तपाईँको भनाइअनुसार अब चाहिँ स्थानीय निकायले चाहिँ तपाईँले भने जस्तै पक्कै पनि अब आइन्दा दिनहरूमा चाहिँ यसलाई चाहिँ प्रचार गर्नको लागि आफ्नो कदम चाहिँ चाल्ला होइन। र आज चाहिँ अब हामीसँग चाहिँ ब्याट्रीको पनि एकदम अभाव रहेको कारणले गर्दा अब हामी यो यात्रालाई यहीँ टुङ्ग्याउँछौँ भन्दै के अब हामी अगाडि लाग्छौँ।
हजुर हजुर हजुर, अब फर्कनुपर्छ निराजनजी।
हुन्छ किन्जी, हस्,
हस्, धन्यवाद।
हामी अगाडि बाटोतिर लाग्दैछौँ अब फर्किने क्रममा।
निस्किने कुरा अलिक च्यालेन्जिङ छ सर है,
दिपेनजी, एकचोटि यसो सरको अनुहार देखाउँ सर।
छैन म यो तपाईँ समाउनुहोस्, म अगाडि बढ्छु है।
हस्,
अनि सरलाई कस्तो अनुभव भइरहेछ?
एकदम रमाइलो।
ठिक छ मिस, तपाईँलाई कस्तो?
हजुर, मलाई त यो जीवनको अविस्मरणीय क्षण जस्तो लागेको छ सर।
हजुर हजुर, ठिकै छ। अब ब्याट्रीको कमी छ हामीसँग। ठिक छ, अगाडि बढौँ है मिस।